दर्शकवृन्द नमस्कार। सदाझैँ आज पनि स्वास्थ्य सम्बन्धी एक विशेष प्रस्तुति लिएर म सविता तपाईँहरूमाझ आइसकेकी छु। आशा छ तपाईँहरूले हामीलाई कार्यक्रम अवधिभर हेरेर साथ दिनुहुनेछ। स्वास्थ्यको विषयमा चर्चा परिचर्चा गर्नका लागि हामी हरेक साताको मङ्गलबार साँझ 7:30 बजे यो कार्यक्रम लिएर आउने गर्दछौँ। स्वास्थ्यभन्दा ठुलो कुरा जीवनमा सायद केही हुँदैन होला। त्यसैले विश्व स्वास्थ्य सङ्गठनले पनि भनेका छन् कि स्वास्थ्य भनेको रोग दुर्बलताबाट मात्र मुक्त हुनु नभई सम्पूर्ण शारीरिक, मानसिक तथा सामाजिक अवस्था तन्दुरुस्त हुनु पनि हो। हामी हाम्रो स्वास्थ्यलाई सदा मजबुत बनाइराख्न, शरीरमा कुनै पनि प्रकारको रोग नै लाग्न नदिन, यदि रोग लागिहालेको अवस्था छ भने पनि त्यसको उपचार खोज्न के गर्ने, यिनै विषयहरूलाई केन्द्रित गरेर हामीले यहाँहरूमाझ हरेक साताको मङ्गलबार साँझ 7:30 बजे यो कार्यक्रम लिएर आउने गर्दछौँ। गत साता हामीले टाउको दुख्ने समस्या पनि भनेर चिनिने माइग्रेन रोग विशेष चर्चा गरेका थियौँ। त्यसै गरी आज हामी यहाँहरूमाझ रहेर कुराकानी गर्न गइरहेका छौँ जन्डिस समस्या विशेष प्रस्तुति। के हो जन्डिस, जन्डिसको प्रकार, जन्डिसको लक्षण, कारण र उपचार अनि रोकथाम विषयमा हामीले ओम अस्पतालका लेप्रोस्कोपिक सर्जन डाक्टर बिकल घिमिरेसँग कुराकानी गरेका छौँ। सर्वप्रथम लागौँ यसै विषयमा तयार पारिएको एक छोटो जानकारीमूलक रिपोर्टतर्फ। दर्शकवृन्द, भर्खरै हामीले तपाईँहरूमा आज प्रस्तुत गर्यौं जन्डिस रोग तथा समस्या विशेष तयार पारिएको एक छोटो रिपोर्ट। अब यसै विषयमा के भन्छन् त डाक्टर? सर्वप्रथम के हो जन्डिस? यो कस्तो खालको रोग हो?
यसको प्रकार अनि खानपानले जन्डिसमा कतिको प्रभाव पारिरहेको हुन्छ भनेर हामीले डाक्टरसँग सोधेका छौँ।
अब जन्डिस भने चाहिँ यो आँखा पहेँलो हुने रोग हो। यो अलिक कमनै छ हाम्रो देशमा। यो जन्डिसबारे चाहिँ धेरै मिसकन्सेप्सन छ। मान्छेहरू चाहिँ जन्डिस भएपछि, अब जन्डिस भएपछि के गर्छन् भन्दाखेरि साधारण आयुर्वेदतिरै जान्छन् सुरुमा। सबै जन्डिस आयुर्वेदले निको हुँदैन। अब यो मेडिकल जन्डिसहरू हुन्छन् हेपाटाइटिससँग रिलेटेड, जुन चाहिँ आफै निको हुन्छन्। त्यसैले अब आयुर्वेदले अलिअलि सपोर्ट गर्ला, तर त्यो उपचार गरे पनि नगरे पनि अलिकति सपोर्टिभ केयर दियो भने चाहिँ त्यो जन्डिस आफै नै निको हुन्छ। तर त्यस्तो गरिरहँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो सर्जिकल जन्डिसहरू हुन्छन्, जुन चाहिँ पित्तको नलीमा ब्लक भएर हुने जन्डिस, त्यो चाहिँ मासु पलाएर हुन्छ, ढुङ्गाले पित्तको नली अड्काएर हुन्छ। यो मासु पलाउने भनेको एक किसिमको क्यान्सर हो। त्यो चाहिँ पित्त नलीको क्यान्सर, कलेजोको क्यान्सर, पेन्क्रियासको क्यान्सर, यी सबैमा चाहिँ त्यस्तो खालको जन्डिस हुन्छ। तर अब सबै जन्डिसलाई चाहिँ हाम्रो गाउँघरमा, काठमाडौँमा पनि धेरै ठाउँहरूमा पढेलेखेको मान्छेहरूले पनि के भन्न ठान्छन् भन्दाखेरि यसलाई चाहिँ आयुर्वेदको उपचार गर्नुपर्छ भन्न ठान्छन्। त्यसले गर्दा जन्डिस भइसकेपछिको 3-4 महिना आयुर्वेदमा उपचार गराएर अनि निको नभएपछि हामी कहाँ आइपुग्दाखेरि चाहिँ धेरै नै ढिलो भइसकेको हुन्छ। त्यसैले पहिला जन्डिसकै के कारणले जन्डिस भएको हो, यो सर्जिकल जन्डिस हो कि मेडिकल जन्डिस हो, त्यो छुट्याएर मात्रै अनि यसको उपचारमा जाँदा राम्रो हुन्छ। सर्जिकल जन्डिसमा चाहिँ यसरी आयुर्वेदको उपचारमा धेरै दिन बस्यो भने चाहिँ त्यो जुन निको पार्ने टाइम हुन्छ नि, जुन बिरामीलाई क्यान्सर भनेर चाहिँ एग्रेसिभ हुन्छ, त्यसलाई सुरुमै पत्ता लगाएर र अर्ली राम्रो ट्रिटमेन्ट गर्न पायो भने निको पनि पार्न सकिन्छ। तर यसरी महिनौ चाहिँ हप्तौँ आयुर्वेदमा बसेर अनि लास्टमा चाहिँ त्यो क्यान्सर आफ्नो ठाउँबाट फैलिसकेपछि, मान्छे धेरै नै कमजोर भइसकेपछि अनि हामी कहाँ आउँदाखेरि हामीले गर्न सक्ने धेरै त्यस्तो उपाय हुँदैन। पित्तथैलीको क्यान्सर, पित्तनलीको क्यान्सर, पेन्क्रियासको क्यान्सर र इभन कलेजोको क्यान्सर, यस्तोमा चाहिँ जस्तो पित्तथैलीको क्यान्सरकै कुरा गर्दाखेरि 100 जनामा 90-95 जनाहरूको चाहिँ समस्या भइसकेपछि मात्रै थाहा हुन्छ, त्यतिखेर उपचार गर्ने चान्स धेरै कम हुन्छ। त्यस्तै पित्त नलीको क्यान्सरहरूमा पनि सुरुमै आयो भने त्यसलाई चाहिँ टाइमली नै अपरेसन गर्न पाइयो भने चाहिँ केही हदसम्म निको पनि पार्न सकिन्छ। अब जन्डिस सामान्य र जटिल भन्ने त्यस्तो चाहिँ हुँदैन। अब जन्डिसले कस्तो हुन्छ भन्दाखेरि के कारणले जन्डिस भएको हो त्यसमा भर पर्छ। मेडिकल जन्डिसहरू चाहिँ कस्तो हुन्छ भन्दा कलेजोको इन्फेक्सनले गर्दाखेरि हुने जन्डिसहरू हुन्छन्, औषधिले गर्दा जन्डिस हुने हुन्छन्, ब्लडको रगतको समस्याले गर्दा हुने जन्डिसहरू हुन्छन्। यी सबै जन्डिसहरू चाहिँ मेडिकल म्यानेजमेन्टबाटै धेरै जसो ठिक हुन्छन्। त्यसलाई सपोर्टिभ केयर भन्छौँ हामी। अब भाइरल इन्फेक्सनले हुने जन्डिसहरू 3-4 हप्तामा आफै नै निको भएर जान्छन्। यस्तो जन्डिसहरूमा चाहिँ तपाईँको आयुर्वेदले अलिअलि सपोर्ट गर्यो भने खास त्यति समस्या हुँदैन। तर पित्तको नलीमा ब्लक भएर हुने जन्डिसहरू, क्यान्सर, ट्युमर या ढुङ्गाहरू अड्केर हुने जन्डिसहरूमा चाहिँ यसरी अरू उपचारहरू, अरू विधिहरूमा बसिराख्यो भने चाहिँ निको चाहिँ हुँदैन। तर प्रब्लम के भने उपचार गर्ने त्यो गोल्डन टाइम भन्छौँ नि, त्यो चाहिँ लस्ट हुन्छ र मान्छेहरू अल्टिमेटली क्यान्सर सबतिर फैलिसकेपछि, धेरै नै कमजोर भइसकेपछि सेप्सिस भन्छौँ हामी, ढुङ्गा अड्केको हुन्छ, 2-3 महिना चाहिँ आयुर्वेदको उपचार गरेर आउँछन्, त्यतिखेर चाहिँ ज्वरो आएर पिपै पिप जमेर मान्छे धेरै नै कमजोर भएर इन्फेक्सन जिउभरि फैलिसकेको हुन्छ। त्यस्तो त्यस्तो कन्डिसन भयो भने चाहिँ अनि अलिक समस्या हुन्छ। खानपानले प्रभाव पार्ने जन्डिस चाहिँ तपाईँको यो चाहिँ रक्सीसँग रिलेटेड हुन्छ। अब तपाईँको रक्सी धेरै खाने मान्छेहरूको कलेजो बिग्रिँदै जान्छ, बिग्रिँदै गइसकेपछि त्यसले हुने जन्डिस भनेको छुट्टै जन्डिस हो। त्यसमा त अल्टिमेटली कलेजो बिग्रिसकेपछि लिभर ट्रान्सप्लान्ट नै जानुपर्ने हुनसक्छ। अर्को चाहिँ खानपानसँग रिलेटेड भनेर चाहिँ फोहोर खानेकुराबाट, फोहोर पानीबाट सर्ने जन्डिस चाहिँ यो इन्फेक्टिभ हेपाटाइटिस भन्छौँ। त्यो चाहिँ तपाईँको ए र ई हुन्छ नि, यिनीहरू चाहिँ तपाईँको खानपिनबाटै सर्छ र यिनीहरू चाहिँ आफै रिजल्भ हुन्छ। त्यसले सरसफाइमा ध्यान दियो भने यस्तो जन्डिसहरूबाट बच्न सकिन्छ। यो मासु पलाएर ट्युमरबाट हुने जन्डिस चाहिँ छुट्टै प्रकारको हो। यो चाहिँ जेनरली चुरोट खाने, रक्सी खानेहरूमा अलिक बढी देखिन्छ, अलिक रिस्क बढी हुन्छ तिनीहरूमा। त्यो बाहेक अरू यत्तिकै पनि आउन सक्छ। तर उमेर ढल्किसकेपछि देखिने जन्डिसलाई चाहिँ अलिकति एग्रेसिभली नै उपचारमा जानु राम्रो हुन्छ।
दर्शकवृन्द, आज हामी यहाँमाझ रहेर जन्डिस रोग विशेष कुराकानी गरिरहेका छौँ। के हो जन्डिस?
जन्डिसको प्रकार, जन्डिसको लक्षण, कारण र उपचार अनि रोकथाम विषयमा हामीले ओम अस्पतालका लेप्रोस्कोपिक सर्जन डाक्टर बिकल घिमिरेसँग गरिएको कुराकानी यहाँमाझ प्रस्तुत गरिरहेका छौँ। अहिले भने कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि हामी फेरि पनि उपस्थित हुने नै छौँ, हामीसँगै रहनुहोला। ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रममा। तपाईँहरू अहिले नाइस टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम नाइस हेल्थ केयर हेर्दै हुनुहुन्छ र साथ दिइरहेकी छु म सविता। आज हामी नेपाली समाजमा पहेँलो रोग पनि भनेर चिनिने जन्डिस रोग विशेष कुराकानी गरिरहेका छौँ। सरल भाषामा आँखा, छाला र मुखभित्र पहेँलो हुनुलाई जन्डिस भनिन्छ। धेरैजसो जन्डिसहरू स्वास्थ्यमा देखिने आधारभूत असन्तुलनका कारण उत्पन्न हुन्छन्, जस्तै लिभरमा देखिने विभिन्न समस्या होस् या रक्तकोशिकामा, जसकारण बिलिरुबिनले लिभरमा असर पार्दा जन्डिस सुरु हुने गर्छ। प्रदूषित पानी वा अशुद्ध खानपानका कारण जन्डिस लाग्न सक्छ। त्यस्तै लिभरमा स्टोन भएको अवस्थामा, अत्याधिक मादक पदार्थ सेवनका कारण कलेजोले राम्रोसँग काम नगरेको अवस्थामा पनि जन्डिस लाग्न सक्छ। विशेष गरी जन्डिस हुँदा के कस्ता लक्षणहरू देखिन्छ र अनि के कस्ता कारणहरू छन् जसका कारण जन्डिस हुन सक्छ भनेर हामीले डाक्टरसँग सोधेका छौँ।
अब जन्डिस हुँदाखेरि अब सुरु हुने त आँखा पहेँलो भएरै हो। अनि बिस्तारै अब मान्छेको हात पहेँलो हुने, मुख पहेँलो हुने देखेर जिउ नै पहेँलो हुँदै जान्छ। बिस्तारै जिउ चिलाउने हुन थाल्छ। अब यो सर्जिकल जन्डिस भन्छौँ नि हामी, त्यसमा चाहिँ जिउ चिलाउने हुन थाल्छ, खाना रुचि हुँदैन, मान्छे दुब्लाउँदै जान्छन्, दिशा पनि सेतो हुँदै जान्छ, मान्छे सुक्दै जान्छन्। अब बिस्तारै रोग फैलिँदै गएर अब अलि समस्या बढ्दै गएपछि पेटमा पानी जम्न थाल्छ। अनि अब एडभान्स स्टेज भन्छौँ, अब केही पनि उपचार गर्न नसकेपछि अब र भनौँ न क्यान्सर सबैतिर फैलिएपछि हामीले सपोर्टिभ केयरमा जानुपर्छ। बिरामीलाई प्यालिएटिभ केयर भन्छौँ, त्यसमा चाहिँ जन्डिस कम गराउने उपायहरू हुन्छन्। त्यसमा मुखबाट पाइप हालेर त्यो स्टेन्टिङ गर्ने या बाहिरबाट घोचेर त्यो जन्डिस पित्तको त्यो कन्टेनर चाहिँ बाहिर निकाल्ने गर्न सकिन्छ। तर यसले सजिलो मात्रै पार्ने हो, रोग निको पार्दैन। जन्डिस चाहिँ कम हुन्छ तर मेन रोग चाहिँ निको हुँदैन। बेसिकली जसलाई पनि हुनसक्छ, तर मेनली चुरोट रक्सी खानेहरूमा चाहिँ अलिक बढी देखिन्छ। यो जेनरली एल्डरली भनौँ न हामी भन्छौँ, अब 50, 40, 50 नाइसकेको मान्छेहरूलाई चाहिँ यो जति उमेर बढ्दै गयो त्यति जन्डिस त्यो उमेरमा जन्डिस देखियो भने चाहिँ अलि रिस्की हुन्छ। र जन्डिससँग जिउ चिलाउने छ भने त्यो झन् बढी डर भयो। यस्तो बिरामीहरूको जन्डिस हुने, जिउ चिलाउने र दिशा सेतो हुने हुन्छ। यस्तो छ भने चाहिँ पहिला डक्टरसँग जाँचहरू गराएर केले गर्दा जन्डिस भएको पत्ता लगाएर अनि त्यसपछि मात्रै अनि अरू के उपाय उपचार गर्ने सरसल्लाह गरेर गर्दा राम्रो हुन्छ।
जन्डिस कुनै रोग नभएर रोगको लक्षण मात्र भएकाले यसको कुनै उपचार गर्नु पर्दैन भनिन्छ। कसरी चाहिँ यो समस्याको रोकथाम गर्न सकिएला? कस्तो प्रकारको जन्डिसलाई कसरी उपचार गर्ने? यदि यो रोगको समयमै निदान गर्न सकेन भने के कस्ता खतराहरू हुन सक्छ? जन्डिसबाट बच्न केही कुराहरूमा ध्यान दिनुपर्छ भनेर पनि हामीले डाक्टरसँग सोधेका छौँ।
सबभन्दा पहिला त अब जाँड रक्सी नै हो। नेपालमा जाँड रक्सी धेरै नै व्याप्त छ। मान्छेहरू सानै उमेरदेखि रक्सी खाने गर्छन्, रेगुलरली खाने गर्छन्, रक्सीको क्वालिटी पनि त्यस्तै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ चुरोट पनि त्यस्तै व्याप्त छ। यो दुइटैको कारणले गर्दा क्यान्सरको रिस्क धेरै नै कम हुन्छ। आजै पनि हामीले दुईजना यस्तै क्यान्सरको रोगीहरू आउनुभएको थियो। बिरामीको चाहिँ यो पित्तको नलीको क्यान्सर, त्यसमा पनि ज्वाइँ पनि चुरोट खाने, छोरा पनि चुरोट खाने, सबै ठुस्स गनाउने गरी हुन्छ नि। अब उनीहरूलाई थाहा छ क्यान्सर भएको छ, क्यान्सरले यो गर्दा क्यान्सर हुन्छ भन्ने थाहा छ, तर अब थाहा पाइकन पनि खाएर बसिरहेको हुन्छन्। त्यसैले जाँड रक्सीमा चुरोटहरूमा कन्ट्रोल नगरिकन भनौँ न परिवारमा एकजनालाई यस्तो भएको छ भने सबैले त्यो परिवारमा रिस्क बढ्ने हुन्छ त्यो क्यान्सरले। त्यसले अरूले नै अलिकति घर परिवारमा कसैलाई त्यस्तो भइसकेको छ भने आफूले केयरफुल हुनुपर्ने हुन्छ एउटा कुरा। दोस्रो कुरा, जन्डिस भयो भने सुरुमै त्यसको चाहिँ जाँच गरेर अनि उपचार लाउनुपर्ने हुन्छ। अब हाम्रोमा के छ, पहिला जन्डिस भयो भने घरमा अनि घरको उपचार गर्यो, यो के तताएर खायो, यो खायो, ऊ खायो, अनि एक डेढ महिना त्यत्तिकै बितायो, अनि त्यसपछि अनि गाउँघरमा धामी झाँक्री आयुर्वेदमा गयो, अरू 3-4 महिना बितायो, अनि त्यहाँबाट नभएपछि 6 महिना 1 वर्ष हुन लागेपछि अनि बल्ल अनि अस्पतालतिर गयो। अनि त्यस्तो गर्दाखेरि चाहिँ अलरेडी ढिलो भइसकेको हुन्छ। मैले अघि पनि भने है, दुईवटा खालको जन्डिस हुन्छ, मेडिकल जन्डिस, सर्जिकल जन्डिस है। मेडिकल जन्डिस भनेको चाहिँ तपाईँको औषधि दिएर सपोर्टिभ केयर भनौँ न, सजिलो पारेर आफै निको हुन्छ त्यो। त्यो चाहिँ भाइरसको इन्फेक्सनले गर्दाखेरि हुने जन्डिसहरूदेखि लिएर अब रगतको समस्याहरूले गर्दा हुने जन्डिसहरू हो, त्यसको चाहिँ मेडिकल म्यानेजमेन्ट हुन्छ।
अब केही हदसम्म एक किसिमको जन्डिसमा तपाईँको फियो पनि निकाल्नुपर्ने हुन्छ, त्यो छुट्टै कुरा हो। तर धेरै जसो सर्जिकल जन्डिस भने चाहिँ मासु पलाएर या पित्तको नलीमा ढुङ्गाहरू अड्केर हुने जन्डिस हो। त्यसमा चाहिँ सर्जिकल उपाय नै चाहिन्छ। भने चाहिँ तपाईँको कि त ढुङ्गा निकाल्नु पर्यो नलीबाट, कि त अपरेसन गरेर त्यो जुन मासुहरू छ, मासुमा जहाँ क्यान्सर परेको छ त्यसलाई निकाल्नुपर्ने हुन्छ। अब प्यान्क्रियासको क्यान्सर छ भने प्यान्क्रियासदेखि पित्त नली, पित्तको थैली यो सबै काटेर पेटको आधी भाग, आन्द्राको आधी भाग यो सबै काटेर फाल्नुपर्छ। अनि आन्द्रालाई तीन ठाउँमा जोड्नुपर्छ। त्यसमा चाहिँ हामी प्यान्क्रियासमा जोड्छौँ एउटा, पित्तको नलीमा जोड्छौँ, अनि त्यसपछि खाने पेटमा जोड्छौँ। त्यसरी चाहिँ सबैको भनौँ न बाटो चाहिँ अब तिनतिरै बनाएर अनि त्यसलाई उपचार गर्नुपर्ने। क्यान्सरले हुने जन्डिसहरूमा टाइममा उपचार गरेन भने त मृत्यु नै हो। त्यसमा पनि तपाईँको जन्डिस केले गर्दाखेरि कहाँको ट्युमर पलाएको छ त्यसमा भर पर्छ। प्यान्क्रियासको क्यान्सर भएर त्यसबाट जन्डिस भएको छ भने 5-6 महिना बाँच्न पनि गाह्रो हुन्छ। पित्तको नलीमा भएको ट्युमरको पनि अलमोस्ट त्यस्तै हुन्छ। गल ब्ल्याडरको क्यान्सर, यो सबै अलिक एग्रेसिभ खालको क्यान्सरहरू के यो। त्यसले अब जस्तो प्यान्क्रियासको क्यान्सरमा तपाईँको जन्डिस अलिक ढिलो हुन्छ, त्यसले जन्डिस हुन्जेलसम्म त्यो क्यान्सर त धेरै जसोको फैलिनै सकेको हुन्छ। पित्तको नलीको क्यान्सर चाहिँ अलिक छिटो जन्डिस हुन्छ, त्यस्तोमा चाहिँ अलिक टाइममा आयो भने उपचार गरेर निको पनि पार्न सकिन्छ। अब गल ब्ल्याडरको क्यान्सर पनि अलिक धेरै छिटो फैलिन्छ। अब जन्डिस भएर आउन्जेलसम्म त तपाईँको अलिक एडभान्स नै भइसकेको हुन्छ, त्यसमा 3-4 महिना बाँच्नु भए भन्दा बढी मान्छेको ज्यान चाहिँ जाँदैन। अब यो क्यान्सरबाट हुने रोग त डेन्जरस नै छ, यसमा टाइममा उपचार गरेन भने यसमा अल्टिमेटली मृत्यु नै हुन्छ। त्यही भएर जन्डिस छ, उमेर भइसकेको छ, जन्डिस छ र जन्डिससँग जिउ चिलाउने, खाना रुचि छैन, दिशा सेतो छ, त्यस्तो भने चाहिँ टाइममै गएर यो जन्डिसको कारणको बारेमा अध्ययन गरेर टुङ्गो लाउँदा नै राम्रो हुन्छ। जन्डिस रोग होइन, जन्डिस सिम्टम हो, रोगको एउटा साइन भनौँ न, रोगले गर्दा देखिएको एउटा समस्या मात्रै हो। त्यसले एज सच जन्डिस चाहिँ आफैमा रोग होइन, यो भित्र कुनै रोगले गर्दाखेरि जन्डिस चाहिँ त्यसको एउटा सिग्नल जस्तो मात्रै हो। त्यसैले त्यो सिग्नल चाहिँ केले गर्दा आयो त भनेर जाँच गरेर त्यसको चाहिँ उपचार गर्नुपर्छ। जन्डिसको उपचार भन्ने नै हुँदैन, जन्डिस केले गर्दा भएको हो त्यसको चाहिँ उपचार हुन्छ। अब अर्ली स्टेजमा अब त्यहाँ पनि अब ठाउँहरू छ, अब एम्पुलरी क्यान्सर भन्छौँ हामी, त्यसको राम्रो छ आउटकम। हामी नेपालमा एम्पुलरी क्यान्सर धेरै नै कमन छ। हामीले अपरेसन गर्ने धेरै जसो क्यान्सर चाहिँ त्यो यस्तो जन्डिस हुने चाहिँ एम्पुलरी क्यान्सरै हो। त्यो चाहिँ पित्तको नली चाहिँ तपाईँको आन्द्रामा निस्किने मुखको क्यान्सर हो, त्यो अलिक बढी कमन छ हामीले हेर्दाखेरि। त्यसमा चाहिँ अलिक छिटो समस्या आउँछ अनि छिटो उपचार गरियो भने चाहिँ मान्छेलाई चाहिँ अब त्यसलाई निको पार्न सकिन्छ। त्यस्तोमा अब हाम्रोमा अपरेसन गरेको 8-10 वर्षपछि पनि मान्छेहरू रोग नभइकन राम्रो नै आइराख्नु भएको हुन्छ। पेन्क्रियासको क्यान्सरमा चाहिँ बल्झिने रिस्क चाहिँ अलिक बढी हुन्छ। त्यसमा चाहिँ तपाईँको धेरै जसो भनौँ 100 जनामा 4-5 जना मात्रै अपरेसनको लायक हुन्छन्, बाँकी जति त रोग पत्ता लगाउन्जेलसम्म अलिक एडभान्स नै भइसकेको हुन्छ। त्यो 5-6 जना जति अपरेसन गरिन्छ तिनीहरूको चाहिँ अनि ग्ल्यान्डमा अलिक छिटो अरू क्यान्सर यो एम्पुलरीभन्दा अलिक छिटो फैलिने चान्स हुन्छ। खानपानमा मेन त जाँड रक्सी नै हो, त्यस पनि चिल्लो कुराहरू चाहिँ कम खानुपर्छ। आजकल चिल्लो धेरै खाएर पनि कलेजो जाँड रक्सी जस्तै बिग्रिने समस्या देखिरहेको छ। हाम्रो अब नेपालमा पनि यो बोसोले गर्दा कलेजो सुन्निएर यस्तो समस्याहरू देख्ने चाहिँ अलिक बढी हुँदैछ। धेरै जन्डिस भएको बेलामा अब त्यही हो, चुरोट रक्सी त खानै भएन, झोल कुराहरू धेरै खानुपर्छ, पानी प्रशस्त खानुपर्छ, चिल्लो कुराहरू अलिक कम गर्नुपर्छ। चिल्लो कुराहरू जिउले त्यो सर्जिकल जन्डिस भन्छौँ, त्यस्तो भएको बेलामा चिल्लो कुराहरू चाहिँ जिउले पचाउन सक्दैन। अनि त्यो भएको बेलामा चाहिँ तपाईँको यस्तो धेरै चिल्लो भयो भने त्यसले अब पेट दुख्नेदेखि लिएर पखाला लाग्ने अरू समस्या हुन्छन्, त्यो भएकोले हो। तर अपरेसनपछि खास त्यस्तो समस्या हुन्न खानपिनमा। जन्डिस भने आफैमा रोग होइन, कुनै रोगको एउटा सङ्केत हो। यसको लागि चाहिँ समयमै आयुर्वेद गर्नु छ, धामी झाँक्री गर्नु छ या के उपचार गर्नु छ, तर सबभन्दा पहिला चाहिँ जन्डिस किन भयो भनेर त्यसको लागि चाहिँ जाँच गरेपछि अनि मात्रै यो चाहिँ भनौँ न मेडिकल जन्डिस हो, सर्जिकल जन्डिस होइन भनेपछि मात्रै अनि यताउति गर्दा राम्रो हुन्छ।
जन्डिस कुनै रोग नभएर विभिन्न रोगमा देखिने लक्षण मात्रै हो। त्यसैले जन्डिसबाट बच्नका लागि हामीले आफ्नो स्वास्थ्यको जाँच गरिराख्नुपर्छ।
त्यसैगरी खानपान तथा सरसफाइमा पनि विशेष ध्यान दिनुपर्छ र जन्डिस भइसकेको अवस्था छ भने के कारणले गर्दा जन्डिस भएको हो भनेर बुझ्नुपर्छ र यसको कारण बुझेर उपचार गरिहाल्नुपर्छ। तपाईँहरूमाझ रहेर यस विषयमा अझै थुप्रै कुरा गर्न मन त थियो, तर आजलाई भने हाम्रो कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। आज हामीले तपाईँहरूमाझ प्रस्तुत गर्यौँ जन्डिस रोग विशेष कुराकानी, साथमा सम्बन्धित रोगको विशेषज्ञको भनाइ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? आवश्यक सल्लाह, सुझाव र प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो नाइस हेल्थ केयरको फेसबुक पेजमा गएर आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ र यदि प्रत्यक्ष हेर्न छुटाउनु भएको छ भने नाइस टेलिभिजनको युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुन्छ। भन्दै यतिन्जेलसम्म कार्यक्रम हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँप्रति आभार व्यक्त गर्दै अर्को हप्ता फेरि पनि अर्को एक जानकारीमूलक प्रस्तुति लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत मेरो सम्पूर्ण टिमलाई नै बिदा दिनुहोस्। नमस्ते, तपाईँको बाँकी समय स्वास्थ्यमय रहोस्।